7 वर्ष अगाडि 5 लाख भनेको पनि लगभग धेरै हो। त्यो समयमा चाहिँ घर सम्पत्ति सबै धितो राखेर ऋण ल्याएर ग्वाम ग्वाम खाएकी रहेछन् तिनले, ग्वाम ग्वाम खाएर सकाइछन्। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूले मैले जुन यो जानकारी लिएर आउँछु, यो जानकारीले गर्दाखेरि पनि अब हाम्रो सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला, कस्ता कस्ता कथावस्तुहरू समावेश होला भन्ने कुराहरूलाई विशेष गरी मैले चाहिँ पहिला नै जानकारी दिएर हाम्रा दर्शक श्रोताहरूको मनमा लागेका विभिन्न खुल्दुलीहरूलाई मेटाउने कोसिस गर्ने गरेको हुन्छु। दर्शकवृन्द, विशेष गरी आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 124 भाग आउने दिन। विशेष गरी सहरिया बुहारी सिरियलको 124 भाग पनि सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा चाहिँ युट्युबमा गएर सहरिया बुहारी 124 भाग सर्च गरेर पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हेर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले त सहरिया बुहारी सिरियलको 124 भाग विशेष गरी हेरिसक्नु भएको छ। हेरेर विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै आउनु भएको छ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूका तिनै सल्लाह सुझाव अनि प्रतिक्रिया भनेको हामीलाई अगाडि बढ्नका लागि सबैभन्दा ठुलो हौसला र टेवाको विषयवस्तु हो। त्यो कारणले गर्दाखेरि पनि आगामी दिनमा यस्तै जुन सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। विशेष गरी आज चाहिँ म यो भिडियो मार्फत के महत्त्वपूर्ण कुराकानी गर्नेछु त, सुरुमा यतातिर लागौँ। आज म यो भिडियो मार्फत कुराकानी गर्नेछु विशेष गरी सहरिया बुहारी सिरियलको 124 भागको छोटो रिभ्यू भन्नेछु। 124 भागको विषयवस्तुहरू मैले केही कुरा केलाइसकेपछि अब 125 भाग कस्तो आउला, यस पछाडिका विषयवस्तुहरू कसरी अगाडि बढ्लान्, कथावस्तुहरू कुन कुन मोडमा अगाडि बढ्दै जालान्, त्यस्तै गरी विभिन्न खालका हाम्रो जुन यो पारिवारिक सिरियल भएको कारणले गर्दाखेरि यो पारिवारिक सिरियलभित्रका यी सम्बन्धहरू कसरी अगाडि बढ्लान्, के के हुँदै जाला भन्ने कुराहरूलाई पनि खोतल्दै जानेछु। सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि विशेष गरी जानकारी गराउनेछु। सुरुमा लागौँ सहरिया बुहारी सिरियलको 124 भागको छोटो रिभ्यूबाट। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 124 भाग युट्युबमा आइसकेको छ। धेरै दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा युट्युबमा गएर सहरिया बुहारी 124 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी हेरिसकेका हाम्रा प्यारा भगवान रूपी दर्शक श्रोताहरूले पनि फेरि एकपटक गएर सबै कथावस्तुहरू बुझेर अब हाम्रो कथावस्तुहरू यो किसिमबाट अगाडि बढिदिएमा राम्रो हुने थियो, हामी दर्शक श्रोताहरूलाई पनि एकदमै खुसी लाग्ने थियो भन्ने खालका सल्लाह सुझावहरू दिन पनि नबिर्सिनु होला भनेर भन्न चाहन्छु। विशेष गरी सहरिया बुहारी सिरियलको 124 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ बसन्ते एकदमै तनावमा छ। जुन 123 भागमा एउटा कुरा खुलेको थियो, सौतेनी आमा यतिसम्म पापिनी, यतिसम्म खत्तम रहेछिन्, यतिसम्म पापिनी रहेछिन् कि ती सौतेनी आमाका यी यति धेरै पापहरूको हिसाब किताब गर्ने हो भने, जुन बसन्तेको सौतेनी आमाका यी सबै पापको हिसाब किताब गर्ने हो भने उनले अर्को जुनीमा पनि पक्कै मुक्ति पाउँदिनन्। किनभने उनले सहकारीबाट आजभन्दा 7 वर्ष पहिला 5 लाख रुपियाँ ऋण ल्याएकी रहेछिन्। त्यो पनि घर सम्पत्तिको सबै लाल पूर्जाको धितो राखेर त्यति धेरै जुन पैसा लिएर आएकी रहेछिन्। 7 वर्ष अगाडि 5 लाख भनेको पनि लगभग धेरै हो। त्यो समयमा चाहिँ घर सम्पत्ति सबै धितो राखेर ऋण ल्याएर ग्वाम ग्वाम खाएकी रहेछिन् तिनले, ग्वाम ग्वाम खाएर सकाइछन्। यो कुरा बसन्ते सहरबाट 20औं वर्षपछि फर्केर आउँदाखेरि कमसेकम एकपटक बसन्तेलाई भनिदिएको भए बसन्तेले अथवा काकासँग सल्लाह गर्थ्यो, अरू कसैसँग सल्लाह गर्थ्यो, कसैसँग चाहिँ बिन्ती गरेर भए पनि ल यो ऋण तिरेर जसरी हुन्छ मेरो घर जोगाउन पाए हुन्थ्यो भनेर बिन्ती गर्न सक्थ्यो। तर ती पापिनी सौतेनी आमाले बसन्तेसँग त्यति लामो समयसम्म बस्दाखेरि पनि केही कुरा जनाइनन्। हुन पनि सहकारीका मान्छेहरू आएर भनिसकेका छन् कि हामीहरूले पटक पटक पत्र पठाएका थियौँ, पटक पटक चिठी पठाएका थियौँ, न सावा न ब्याज केही नदिइसकेपछि अब सातौँ वर्ष पुरा भइसकेको छ, त्यो कारणले गर्दाखेरि घर लिलामी भएको छ भनेर बसन्तेलाई 123 भागमा नै चिठी पुर्याएको थिए, जुन पुर्याएका थिए सहकारीका मान्छेले। बसन्तेलाई त पढ्न आउँदैन, पढ्न नआइसकेपछि बसन्ते मधुलाई भेट्न जाँदै गर्दाखेरि बाटोमा सहकारीका मान्छेहरूलाई भेटेर उसले चिठी बुझेको थियो। चिठी बुझेर मधुलाई भेटेर फर्केर आइसकेपछि बाटोमा मधुलाई पढ्न लगाएको थियो। पढ्न लगाउँदाखेरि त घर सम्पत्ति लिलामी हुँदैछ, 2 दिनभित्र घर खाली गरिदिनुहोस् भनेर एकाएक सहकारीबाट चिठी आएको रहेछ। अब यो चिठी आइसकेपछि बसन्तेले के गर्ने? बसन्ते यति धेरै तनावमा छ यो सौतेनी आमाको कारणले गर्दाखेरि। मधुसँग प्रेम सम्बन्ध नजिक थियो, गहिरो प्रेम सम्बन्ध थियो भन्ने कुरा थाहा हुँदा हुँदै रितासँग जबरजस्ती बिहे गराइदिए। जबरजस्ती बिहे गराइदिएर एकातिर बसन्तीको जिन्दगी त तहस नहस गराए गराए, समस्याका पहाड, समस्याका पहाडहरूले पहाडहरू टाउकामा ल्याएर गर्ल्याममा त राखिदिए राखिदिए, यति मात्र नभएर अहिले त बाससम्म खेल्न थाले, बसन्तीको बाससम्म खेल्न थालिन् यी सौतेनी आमाले। यी सौतेनी आमा र बसन्ते बिचको दुश्मनी के थियो र यी सौतेनी आमाले बसन्तेसँग कस्तो किसिमको दुश्मनी मोल्न खोजेकी हुन्? यानि कि बसन्तेलाई लामो समयसम्म उता सहरमा 5 वर्षको उमेरदेखि हराएर सहरमा 20औं वर्षसम्म बसेको मान्छे हो। लामो समयपछि घर आउँदाखेरि त उसलाई थाहा छैन कि यिनी मेरो सौतेनी आमा हुन् भन्ने कुरा केही पनि थाहा छैन। सबै कथावस्तुहरू हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले बुझिसक्नु भएको छ। तर उनी त यतिसम्म कि रहेछन् कि उनी सौतेनी आमा भएर गाउँका अनि आफन्त सबैलाई लौ म बसन्तेको आमा हुँ भनिदिनुहोस् है, मलाई बुढेसकालमा बसन्तेले सहयोग गर्छ, बसन्तेले पाल्छ, यदि बसन्तेलाई तपाईँहरूले चाहिँ तेरो आमा यही हो भनेर भनिदिनु भएन भने म बर्बाद हुन्छु, मेरो बुढेसकालको सहारा कोही हुन्न भनेर यसरी बिन्ती गरेर खुट्टा ढोगेर के के गरिन् त्यो गरेर एउटा सम्बन्ध आमा छोराको पवित्र सम्बन्धलाई सम्म लुकाउन पुगेकी थिइन्। त्यति मात्र नभएर बसन्तीको रितासँग जबरजस्ती विवाह गराइदिएर उनी फरार भइन्। माइत गएकी मान्छे कहाँ गएकी हुन्, के गरेकी हुन्, कहाँ गएर गिट्टी कुटेकी छिन् कि अथवा के गरेकी छिन् कि अथवा चाहिँ मरिन् बाँचिन्, केही अत्तो पत्तो छैन अहिलेसम्म। अहिलेसम्म घर आउने केही अत्तो पत्तो पनि छैन, केही पनि छैन, न सम्पर्क छ न के छ, न त बसन्तीलाई उनको माइती कहाँ हो भन्ने कुरा थाहा छ, न त शिशिरलाई थाहा रहेछ, न त काकालाई थाहा रहेछ। अब खोज्दै पनि कहाँ जाने? अब शिशिर र काकाले पनि आफ्नै जन्मदिने आमा हुन्थिन् भने शिशिरले त उतिखेर जुन ठुली आमा भनेर चिनेको थियो सौतेनी आमालाई, तर भित्रभित्र सम्बन्ध त अर्कै रहेछ। यी सौतेनी आमाको कारणले गर्दाखेरि एउटा दाजुभाइको पवित्र सम्बन्ध अनि चाहिँ आमा छोराको पवित्र सम्बन्धलाई पनि यसरी लुकाएर राखेकी हुन् यिनले। यी लुकाएर राखेर अहिले फरार भएकी छिन्। शिशिरलाई ठुली आमाको माइत किन जाने भन्ने कुरो शिशिरलाई उतिखेर लागेको थियो होला। काकालाई त झन् पहिल्यै थाहा थियो यी मेरो सौतेनी आमा हुन्, सौतेनी आमाको माइत म किन जाने भन्दा त काकाले जाने कुरै भएन। त्यो कारणले गर्दाखेरि न त काकालाई थाहा छ उनको माइत जाने कुरा, न त शिशिरलाई थाहा छ उनको माइती कहाँ हो, घर कहाँ हो, थर के हो, नाम के हो, केही पनि थाहा छैन शिशिरलाई। बसन्तलाई झन् थाहा हुने कुरै भएन। बसन्तलाई अहिलेसम्म गएको छैन। अब उनलाई कहाँ खोज्न जाने? यदि उनलाई भेटाएको खण्डमा बसन्तले यत्तिकै छोड्दैन। हुन त छोरी मान्छेमाथि हातपात गर्नु हुँदैन, नराम्रो वचन बोल्नु हुँदैन, तर यस्ता यस्ता केही मान्छेहरू यस्ता हुन्छन् कि जब आफूले केही पाउनका लागि आफू चाहिँ बसी बसी खानका लागि सहकारीबाट त्यत्रो ऋण किन ल्याएको, के गरे, के खान ल्याएको, के गरेको त्यो, यो सबै कथावस्तुहरू यतिखेर चाहिँ एकदमै समस्यामा, एकदमै जटिल मोडमा पुगेको छ। एकदमै जटिल मोडमा पुगेको अवस्थामा चाहिँ कसरी हुन्छ यो कथावस्तुलाई हामीहरूले चाहिँ जुन हिसाबबाट भए पनि जसरी भए पनि यसलाई सजिलो र सहज मार्गतिर लैजाने कोसिस गरेका छौँ। विशेष गरी सौतेनी आमाको पछिल्लो समयका यी हरकतहरूले गर्दाखेरि हाम्रा प्यारा भगवान रूपी दर्शक श्रोताहरू पनि धेरै चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ। जुन बसन्तेको जिन्दगीमा यति धेरै समस्याहरू नल्याइदिएको भए हुन्थ्यो, यो समस्याको कारणले गर्दाखेरि बसन्तेलाई सधैँ समस्याका पहाडै पहाडहरूले चाहिँ थिच्ने भयो भनेर धेरै दर्शक श्रोताहरू एकदमै चिन्तित हुनुहुन्छ। यो चिन्तालाई हामीहरूले सकेसम्म छिट्टै मेटाउने कोसिस गर्नेछौँ। यो सँगसँगै 124 भागमा बसन्तेको घरमा ताला लाग्यो। बसन्तेलाई पछिल्लो समयमा बसन्तेको दाई ठुल्दाई कविराजले यति धेरै साथ दिएका छन्, यति धेरै सपोर्ट गरेका छन्, यति धेरै माया गरेका छन्। यो सबै कुरा बुझ्दाखेरि त बसन्तेले यो गुण त अर्को जुनीमा पनि तिर्न सक्दैन। शिशिरले पनि कुरा नबुझेर शिशिरलाई पनि बसन्तेले त्यसरी गाली गर्नु, 123 भागमा त्यसरी गाली गरेर घर पठाउनुको पनि एउटा केही न केही कारण थियो। त्यो कारण पनि 124 भागमा खुलाएको छ बसन्तेले। यदि शिशिरलाई त्यसरी गाली नगरेको भए शिशिर घर फर्किन्थेन। शिशिर घर नफर्किसकेपछि शिशिरको पनि बिचल्ली हुन्थ्यो। रिताको, बहिनीको, बसन्तेको त यसै बिचल्ली भयो भयो, शिशिर पनि त्यही हामीसँगै बस्यो भने त उसको पनि बिचल्ली हुन्छ भन्ने भएर बसन्तेले थर्काएर गाली गरेर पेलेर ठेलठाल गरेर जसरी भए पनि उसलाई घरबाट निकाल्नु नै थियो। किनभने उसलाई उता काकाको जुन पहिलाका काका अहिले दाई भनेर चिन्ने गरिन्छ, कविराजको घरमा पठाउन पाए कमसेकम उसको त बिचल्ली हुने थिएन भन्ने उद्देश्यले गर्दाखेरि बसन्तेले त्यसरी गाली गरेर शिशिरलाई पठाएको। यो कुरा सबै 24 भागमा खुलेको छ। तपाईँले विशेष गरी बुझिसक्नु भएको छ होला कथावस्तु हेरिसकेका र हाम्रा हेरिसक्नुभएका भगवान रूपी दर्शक श्रोताहरूले यदि हेर्नु भएको छैन भने गएर सबै बुझ्न सक्नुहुन्छ। शिशिरले पनि नबुझेर पहिला रिसाएको थियो, पछि बुझिसकेपछि दाजुभाइको सम्बन्ध यस्तो होइन, यो परेको बेलामा सहयोग गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर कविराजले जसरी सहयोग गरेका छन् शिशिरले पनि बसन्तले त्यसरी नै सहयोग गर्दै आएको छ। तर ती राधालाई के भएको, किन यसरी बाउटिएकी हुन्, किन यसरी मातिएकी हुन्, किन यसरी उफ्रिएकी हुन्, के गर्न लागेकी हुन् यिनी राधा भाउजूले चाहिँ के गर्न लागेकी हुन् त्यो बुझ्न सकिन्न। यिनलाई चाहिँ बसन्ते, रिता र जुन ती बहिनी चाहिँ केही समयसम्मका लागि उनको घरमा शरण लिन गएको फिटिकै मन परेको छ। यिनीहरू बस्दै नबसे हुन्थ्यो, यहाँ आउँदै नआए हुन्थ्यो, यिनीहरूको अनुहार देख्नै नपरे हुन्थ्यो भनेर उनी धेरै चिडिएकी छिन्। उनी किन चिडिएकी हुन् त्यो कुरा चाहिँ आगामी दिनले चाहिँ आगामी कथावस्तुहरूले खुलाउँदै जाला। तर अहिले तत्कालका लागि चाहिँ ती जुन राधा भाउजू छिन् ती राधा भाउजू चाहिँ यसरी चिडिएको फिटिक्कै राम्रो लागेको छैन। बसन्तलाई पनि त्यो घरमा हो, ऊ यदि काकाले चाहिँ शरण दिएनन् भने उसको सडककै बास हुन सक्छ, सहरमा गएर पनि तत्काल जागिर नपाउन सक्छ, कसैको घरमा गएर कसैको होटेलमा अथवा चाहिँ कतै गएर केही गरौँ भन्ने बित्तिकै पनि तुरुन्तै काम नपाइन सक्छ। त्यो कारणले गर्दाखेरि केही समयसम्म काकाको घरमा शरण लिनै पर्नेछ। उता मधुको हालत देख्नुहुन्छ भने त्यस्तो भएको छ। मधु जतिको दयालु र मधु जतिको चाहिँ प्रेमी जुन कुनै पनि मान्छेलाई प्रेम गर्ने मान्छे यो संसारमा अरू कोही पनि छैन जस्तो तपाईँहरूले कथावस्तुबाट बुझ्न सक्नुहुन्छ। जुन मधुले चाहिँ बसन्तीको घर लिलामी हुँदैछ भन्ने कुरा चिठी आफ्नो हातमा परिसकेपछि धेरै तनाव लिएर के गर्ने होला, कसो गर्ने होला, उसको घर कसरी जोगाइदिने होला भन्ने कुरामा लागेर उनले चाहिँ बाउसँग 6 लाख जति पैसा मागेकी थिइन्। अनि इन्द्रेसँगसम्म गएर झुकिन् मधु इन्द्रेसँगसम्म गएर झुकिन्, यदि तैँले मलाई त्यति सहयोग गर्छस् भने तैँले जे भन्छस् मैले त्यही मान्छु, तेरै खुट्टै ढोक्छु, मलाई जसरी भए पनि सहयोग गर इन्द्रे भनेर त्यसरी बिन्ती गर्दाखेरि पनि इन्द्रेले पैसा छैन भन्यो। हुन पनि भन्ने बित्तिकै त्यत्रो 6-6 लाख रुपियाँ कोसँग पैसा हुन्थ्यो र माग्ने बित्तिकै त कसैले पनि दिन सक्दैन। 6,000, 5,000, 6,000, 10,000सम्म भए त सायद दिन पनि सक्थ्यो होला, तर 6-6 लाख रुपियाँ भन्ने बित्तिकै तुरुन्तै 1-2 घन्टामा त कसैले पनि दिन सक्दैन। त्यो कारणले गर्दाखेरि पनि यतिखेर एकदमै समस्यामा परेको छ बसन्ती। यो समस्यालाई चाहिँ हामीहरूले छिटोभन्दा छिटो हल गरेर छिटोभन्दा छिटो समस्यालाई कसरी हल गर्नुपर्छ, विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि त्यस्तै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। त्यस्तै गरी चाहिँ आगामी दिनमा चाहिँ यो समस्यालाई कसरी चाहिँ हल गर्न सकिन्छ, अब ती सौतेनी आमालाई खोजेर त अब कहाँ भेटाउने, जसरी हुन्छ तिनलाई खोजेर ठेगान लगाउन पाए त हुन्थ्यो। मलाई लाग्छ ती सौतेनी आमा मात्र होइनन्, ती सौतेनी आमा लाटी हुन्, तिनलाई केही पनि थाहा छैन। ती सौतेनी आमालाई परिचालन गर्ने भनेको जुन बसन्तीको र जुन रिताको चाहिँ जबरजस्ती विवाह गराउन भनेर आएका थिए नि ती मामा बनाउँदा हुन सक्छन्। यहाँभित्र चाहिँ मुख्य षड्यन्त्रकारी बसन्तीलाई डुबाउनुपर्छ, यसलाई डुबाएर यसलाई सकाउनुपर्छ भन्ने कुराहरूमा लागेका ती मामा बनाउँदा हुन्छन्। ती मामा बनाउँदालाई जहाँ भेटिन्छ तिनलाई चाहिँ त्यहीँ ठिक नपारी भएको छैन, किनभने तिनको कारणले गर्दाखेरि आज बसन्तीको जिन्दगीमा तहस नहस भएको छ, उसको घरबास उठेको छ, ऊ अर्काको शरणमा गएर बस्नुपर्ने, शरणमा गएर बाँच्नुपर्ने अवस्था आएको छ। अब के गर्ने, अब यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पक्कै पनि बुझ्नु भएको छ कथावस्तु। त्यही अनुसारका सल्लाह सुझावको एकदमै हामीहरूले अपेक्षा गरेका छौँ। सल्लाह सुझाव दिँदै गर्नुहोला, हामी सोही अनुसार चाहिँ कथावस्तुलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। कसरी अगाडि बढाउँदा राम्रो होला, कसरी के गर्दाखेरि ठिक होला, जुन यसो गर्दाखेरि राम्रो हुन्थ्यो, यसो गर्दाखेरि चाहिँ हामीलाई खुसी लाग्थ्यो भन्ने कुराहरू चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताले दिनुभयो भने, सल्लाह सुझाव दिनुभयो भने त्यही अनुरूप हामीहरू अगाडि बढ्ने कोसिस गर्नेछौँ। विशेष गरी 124 भागमा यस्तो समस्या आयो, त्यो समस्यालाई टार्नका लागि चाहिँ कविराजले जति सपोर्ट दिएका छन्, कविराजलाई पनि हाम्रो सहरिया बुहारी सिरियलको टिम सँगसँगै सबै भगवान रूपी दर्शक श्रोताहरूले त धन्यवाद भन्नु नै भएको छ। आगामी दिनमा पनि यसै गरी नै साथ सहयोगको लागि चाहिँ अपेक्षा गरेको छ बसन्तेले, सँगसँगै बसन्तेको परिवारले पनि, यो सँगसँगै शिशिरले पनि सपोर्ट गरेको छ। तर राधाको छिटोभन्दा छिटो घैँटामा घाम लागोस्, जुन अहिले यतिखेर चाहिँ जुन ढिला भयो भने चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अस्ताइसकेपछि घैँटामा घाम लाग्न सक्छ। सूर्य अस्ताइसकेपछि घैँटामा घाम लाग्यो भने त्यसको कुनै औचित्य हुँदैन। सूर्य अस्ताउनुभन्दा अगाडि नै घैँटामा घाम लागोस्, सूर्य अस्ताउनुभन्दा घैँटामा अलिअलि घाम पऱ्यो भने केही न केही त्यसको औचित्य होला। सूर्य अस्ताइसकेपछि घैँटामा घाम पर्नु भनेको त्यो कुनै औचित्य हुँदैन, त्यो औचित्यहीन हुन्छ भनेर भन्न चाहन्छु। विशेष गरी हाम्रो सहरिया बुहारी सिरियललाई धेरैभन्दा धेरै माया गर्नुभएको छ। आगामी दिनमा पनि यस्तै माया, साथ, सपोर्ट, हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले यसरी माया गर्नुभएको छ र त भाग 1 हुँदै सयौँ भाग पार गरेर आज 124 भागसम्म आएका छौँ। 124 भागसम्म आउँदै गर्दाखेरि जसरी माया गर्दै आउनुभएको छ, जसरी हौसला दिँदै आउनुभएको छ, सोही अनुसार हौसला दिनुहुनेछ भन्ने हामीहरूले धेरैभन्दा धेरै धेरै विश्वास लिएका छौँ। यो सँगसँगै आजको यो छोटो भिडियोबाट म पनि बिदा हुनुपर्ने हुन्छ। सहरिया बुहारी सिरियललाई सधैँभरि माया गर्दै गर्नुहोला, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। विशेष गरी धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरू समक्ष पुर्याउन आफ्नो सामाजिक सञ्जालमा भएका विभिन्न माध्यमहरूबाट सेयर गरेर पनि धेरै नयाँ भगवान रूपी दर्शक श्रोताहरूलाई जोड्नका लागि पनि सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। सहरिया बुहारी सिरियलको 124 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। हेरिसक्नुभएका दर्शक श्रोताहरूले पनि एकपटक गएर फेरि हेरिदिनु होला, सबै कथावस्तुहरू बुझेर जुन सल्लाह सुझाव दिनुहोला। नहेर्नुभएका दर्शक श्रोताहरूले त यो भिडियो हेरिसकेपछि पक्कै पनि गएर हेर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै आजको यो छोटो भिडियोबाट म बसन्त बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।